नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाईले पनि रातिमा आफ्नो मोबाइलमा युट्युब चलाउनुहुन्छ? यदि तपाईले पनि रातिमा लुकी लुकी त्यस्तो खालको गोप्य भिडियो युट्युबमा हेर्नुहुन्छ भने यो 2019 मा अब चाहिँ तपाई एकदमै सावधान रहनुहोला, नत्र भने भोलि बिहान तपाईको पोल खुल्न सक्छ। यो मेरो ग्यारेन्टी रहेको छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईको मोबाइलमा रहेको यो युट्युब एप भित्र लुकेको तीनवटा यस्तो खतरनाक गोप्य सेटिङको बारेमा। यदि तपाईले रातिमा आफ्नो मोबाइलमा युट्युब चलाउँदाखेरि अथवा त्यस्तो खालको गोप्य भिडियो युट्युबमा हेर्नुभन्दा पहिला तपाईले आफ्नो मोबाइलमा रहेको यो युट्युब एप भित्र यी तीनवटा गोप्य सेटिङलाई इनेबल गर्नु भएन भने त्यो अवस्थामा भोलि बिहान तपाईको धेरै ठुलो बेइज्जती हुन सक्छ। भन्नाले बाइचान्स तपाईको श्रीमतीले अथवा तपाईको इष्टमित्रले तपाईको मोबाइल फोन मागेर चलाउँदा तपाईले रातिमा लुकी लुकी कस्तो खालको भिडियोहरू युट्युबमा हेर्नु भएको छ यी सबै कुराको जानकारी थाहा पाउन सक्छन्। तर अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन, किनकि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो युट्युब एप भित्र लुकेको यी तीनवटा गोप्य सेटिङलाई इनेबल गरेर आफ्नो पोल खुल्नबाट आफूलाई जोगाउन सक्नुहुन्छ। यदि तपाईले पनि यी तीनवटा गोप्य सेटिङलाई कसरी आफ्नो मोबाइलमा रहेको यो युट्युब एप भित्र इनेबल गर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ SETTING र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू यी तीनवटा गोप्य सेटिङलाई आफ्नो मोबाइलमा रहेको यो युट्युब एप भित्र इनेबल गर्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो युट्युब एपलाई एकचोटि टच गरेर ओपन गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ एउटा गोलो घेरा रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर सेकेन्ड लास्ट अप्सन देख्न सक्नुहुन्छ सेटिङ्स भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ हिस्टोरी एन्ड प्राइभेसी भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ म्यानेज अल एक्टिभिटी भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ चेन्ज सेटिङ भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ युट्युब हिस्टोरी भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो बटनमा एकचोटि टच गर्नुहोस्। र त्यसपछि यहाँनिर पौज भन्ने अप्सनमा एकचोटि टच गर्नुहोस्, फेरि यो पौज भन्ने अप्सनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर एकचोटि ब्याक गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर दुईटा अप्सन देख्न सक्नुहुन्छ, क्लियर वाच हिस्टोरी भनेर लेखेको छ र त्यसको तलपट्टि रहेको क्लियर सर्च हिस्टोरी भन्ने यी दुईटै अप्सनमा एक एकचोटि टच गर्नुहोस्। र त्यसपछि यो क्लियर वाच हिस्टोरीमा एकचोटि टच गर्नुहोस्। र अब चाहिँ यहाँनिर क्लियर सर्च हिस्टोरी भन्ने अप्सनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले युट्युबमा आजसम्म कस्ता खालको भिडियोहरू हेर्नु भएको छ ती सबै भिडियोको वाच हिस्टोरी र सर्च हिस्टोरी चाहिँ तपाईको मोबाइलमा रहेको यो युट्युब एप भित्रबाट डिलिट भइसकेको छ। र अब चाहिँ तपाईले यहाँनिर एकचोटि ब्याक गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ जेनरल भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ डार्क थिम भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो बटनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा रहेको युट्युब एप चाहिँ यहाँनिर डार्क भइसकेको छ। भन्नाले तपाईले रातिमा आफ्नो मोबाइलमा युट्युब चलाउँदाखेरि त्यो अवस्थामा तपाईको मोबाइलको डिस्प्लेबाट एउटा एकदमै खतरनाक ब्लू रे लाइट निस्किने गर्थ्यो, जस कारणले गर्दा तपाईको आँखामा चाहिँ एकदमै नराम्रो असर पर्ने गर्थ्यो। तर अब चाहिँ तपाईको आँखा र तपाईको स्वास्थ्यमा कुनै पनि नराम्रो असर पर्ने छैन। र साथीहरू त्यसपछि अब रहेको छ तेस्रो सेटिङ, त्यसको लागि चाहिँ तपाईले यहाँनिर एकचोटि ब्याक गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर एउटा कुरा ध्यान दिएर सुन्नुहोला, यदि तपाईले युट्युबमा कुनै पनि त्यस्तो खालको नराम्रो भिडियो हेर्दै हुनुहुन्छ भने त्यो अवस्थामा तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ, किनकि तपाईले युट्युबमा कस्तो खालको भिडियो हेर्नु भएको छ ती सबै भिडियोको रेकर्ड चाहिँ यहाँनिर तपाईको युट्युब एप भित्र देखाउने गर्छ। त्यसै कारणले गर्दा तपाईले यहाँनिर देख्न सक्नुहुन्छ टर्न अन इन्कोग्निटो भनेर लेखेको छ।
छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब यो गट इटको बटनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले युट्युबमा कुनै पनि भिडियो हेर्नुभयो भने अथवा तपाईले युट्युबमा कुनै पनि गोप्य भिडियो हेर्नुभयो भने त्यो अवस्थामा तपाईले युट्युबमा कस्तो खालको गोप्य भिडियो हेर्नु भएको छ भन्ने कुराको जानकारी अरू कुनै पनि व्यक्तिले थाहा पाउन सक्ने छैनन्। साथीहरू, यो रहेको थियो तपाईको मोबाइलमा रहेको यो युट्युब एप भित्र लुकेको तीनवटा गोप्य सेटिङ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।